हेलो नमस्ते, इन्भेस्टर द च्यानलमा हजुरहरूलाई स्वागत छ। 3 अगस्त 2026को NEPSE update, market analyse, sector analyse सँगसँगै ओभरअल मार्केटको डाइनामिक्स र मार्केटको चाहिँ लगभग हाम्रो यतिखेर चाहिँ लगभग मार्केटले टप लाउने बेला हो। अगस्तमा जेनरली जुलाईदेखि अगस्तको रेन्ज भनेको टप लाउने सिजन हो, तर मार्केटमा चाहिँ अहिले लगभग साइडवेज पोजिसनै जस्तो देखिरहेछ। मोमेन्टम त्यति आउन कोसिस चाहिँ गरिरहेको छ। आज पनि प्रि ओपनमा मार्केट एकदम तल ओपन भयो र मार्केट क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ हरियो बनेको छ, तर ओभरअलमा हिजोसँग कम्पेरिजन गर्दाखेरि चाहिँ एक अङ्कले मार्केटमा करेक्सन आएको छ। फर्स्ट आवरमा लगभग हामीले हेऱ्यौँ भने प्रि ओपनमा एकदम तल ओपन भयो, त्यसबाट एग्रेसिभमा माथि गयो मार्केट र साइडवेज करेक्टिभ प्याटर्न जस्तो आयो, साइडवेज पोजिसन बस्यो भनेर भन्न सकिन्छ। भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि 4 अर्ब 57 करोडको भोल्युम आएको छ र मार्केट 2684 भनेपछि 80को लेभलभन्दा तलतिर एकताका 50को लेभलसम्म आएको थियो, त्योभन्दा तलतिर पनि जान मानिरहेको छैन र 2700लाई ब्रेक गर्न चाहिँ खोजिरहेको छैन। 2700लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हामी अझै मार्केटमा कन्फिडेन्स भइसक्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। त्यही भएर 2700 भनेको अलिकति इम्पोर्टेन्ट रिजेक्सन जोन बनिरहेको छ अहिले तत्काल मार्केटको लागि। टेक्निकल पर्सपेक्टिभको डिटेल एनालाइज हामी नेप्सेको एनालाइज गर्नेछौँ र इन्डिभिजुअल सेक्टरहरूको एनालाइज पनि गर्ने नै छौँ। र त्योभन्दा अगाडि चाहिँ हामीले मार्केटको जेनरल पर्सपेक्टिभको एनालाइज हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि मार्केटमा चाहिँ लगभग 128वटा कम्पनी चाहिँ बढेका छन् भने बढ्ने क्रममा सबैभन्दा धेरै बढेको भनेको इसिएल हो। लगभग आजदेखि अलिकति सप्लाई आउँछ भनेको थियो, आज पनि अलिकति सर्किट लेभलमै कारोबार गरेको छ भनेपछि यदि आइपिओ आजसम्म बेच्नु भएको छैन भने भोलि चाहिँ हजुरको लागि बेस्ट सेलिङ अपर्च्युनिटी चाहिँ हुनसक्छ। लगभग आज 1505 छ, यसमा लगभग 15% गर्दाखेरि 150भन्दा 225 अङ्कले बढ्छ। त्यो भनेको लगभग 1700 समथिङको हुन्छ। त्यो भनेको चाहिँ बेस्ट बाईको बेस्ट सेलको अपर्च्युनिटी चाहिँ हुनसक्छ। त्यतिखेर चाहिँ मजाले बेच्न सक्नुहुन्छ। भोल्युम पनि 73,000 आज राम्रै भोल्युम आइसकेको छ। भोलि अलिकति म्यासिभ भोल्युम सेलिङमा रातो क्यान्डलस्टिक प्याटर्न बन्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ। त्यसपछि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग 11 अङ्कले 11 पर्सेन्टेजले मार्केट बढेको छ। किता पनि राम्रै किता कारोबार दिएको छ। त्यसबाट माउली लघुवित्तमा चाहिँ लगभग 7%को वृद्धि देखिँदा 22,000 किता कारोबार भएको छ। लगभग यसको रिपोर्ट पनि आएको थियो, लगभग लगभग 1000%ले 1000 गुणाले चाहिँ यसको नेट प्रफिटमा वृद्धि भएको छ भनेपछि लगभग लगभग 42देखि 49सम्मको इपिएस निकालेको छ। डिस्ट्रिब्युटेबल इपिएस नै 42को रेन्जमा छ। त्यो भएको कारणले फन्डामेन्टल पर्सपेक्टिभबाट ग्रोथ देखिएको कारणले मोमेन्टम देखिएको हो। अब कन्टिन्युटी दिन्छ दिँदैन त्यो चाहिँ हेर्न जरुरी छ। तर माइक्रो फाइनेन्समा अहिले अलिकति प्यानिक क्रिएटै गराइरहेको छन् मार्केटले। एनपिएल चाहिँ हाई छ, त्यो मेजर एउटा ड्रब्याक हुनसक्छ। त्यही भएर सर्ट टाइमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ भोलि हल्का सेलिङ अपर्च्युनिटी लिएर फेरि तलतिर फेरि इन्ट्री अपर्च्युनिटी चाहिँ पाउन सकिन्छ। एसएआइएलमा पनि लगभग 4%को वृद्धि र सागर नयाँ जेन्जी स्टकहरूमा चाहिँ मोमेन्टम देखिँदा थ्री स्टारमा पनि लगभग लगभग 3.97 पर्सेन्टेजको चाहिँ वृद्धि देखिएको छ। भोल्युमको पार्टिसिपेसन एकदम न्यून देखिन्छ। ओभरअलमा ग्लोबल आइएम ब्याङ्कको 7,38,000भन्दा बढी किता कारोबारले सबैभन्दा धेरै किता कारोबार भएको छ बढ्ने क्रममा। त्यसबाट एनएसबिसी, सिद्धार्थ ब्याङ्क पनि 420को रेन्जमा लगभग लगभग पुगिसकेको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पनि त्यस पछाडि र एलएसएल, एमबिएल, हाइड्रो पावर भन्दा पनि ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो मोमेन्टम र भोल्युमका साथ कारोबार चाहिँ देखिरहेको छ अहिले तत्काल। र रिपोर्ट पनि आज लगभग हाम्रो कति कति भइसक्यो, अब यो हप्ताभरिमा चाहिँ कम्प्लिट फोर्थ क्वार्टरको बिएफआइजहरूको रिपोर्ट पनि आइसक्छ, त्यसले अझ पोजिटिभ एस्पेक्ट चाहिँ हुनसक्छ मार्केटमा। र 140वटा कम्पनी भने अझै पनि करेक्सन फेजमै देखिएको छ र 140वटा घट्ने क्रममा रिलायन्स स्पिनिङ मिलमा चाहिँ 7%को लगभग गिरावट आएको छ। र एउटा मेजर रिलायन्स स्पिनिङ मिलको लागि चाहिँ सङ्केत के हो भन्दाखेरि रिलायन्स स्पिनिङ मिलको चाहिँ लगभग लकिङ पिरियड खुल्न आँट्दैछ, मतलब म्युचुअल फन्डलाई दिएको र इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई दिएको, त्यो भएको कारणले पनि यसमा अलिकति सेलिङ प्रेसरहरू चाहिँ हाबी भएको भनेर भन्न सकिन्छ। त्यसबाट साल्पा विकास ब्याङ्कमा पनि लगभग 4%को गिरावट, भगवतीमा यसको पनि लकिङ खुल्न आँटेको छ, त्यही भएर 3.36%को गिरावट आएको छ। सामुदायिक लघुवित्तमा पनि राम्रै गिरावट आएको छ, यो मर्जरको न्युज पनि आएको थियो यसको। त्यस पछाडि महिला लघुवित्तमा पनि राम्रै पर्सेन्टेजको चाहिँ गिरावट देखिन्छ। भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि रिडीमा सबैभन्दा बढी किता कारोबार देखिएको छ घट्ने क्रममा। त्यसपछि केबिएल, एकेजेसिएल, सिएफसिएल, अपी यिनीहरूमै बढी किता कारोबार देखिन्छ। र छवटा कम्पनी अनचेन्ज हुँदा छ अनचेन्जमा सबैभन्दा बढी किता कारोबार भनेको शिवश्री हाइड्रो पावरको हो। त्यसपछि एससिबी, टिटिएल, एसबिआई, बिएलयुसिएल यिनीहरूको किताहरू चाहिँ बढी कारोबार देखिएको छ। समग्रमा हामीले मार्केटको जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दा चाहिँ के देखिन्छ भन्दाखेरि मिक्स जस्तो देखिन्छ। धेरैवटा सेक्टर पोजिटिभ देखिएका छन् र अलिकति हाई क्याप सेक्टरहरू साइडवेज र पोजिटिभ देखिँदाखेरि ट्रेडिङ सेक्टर, अदर सेक्टर, हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर र फाइनेन्स सेक्टरमा चाहिँ करेक्सन देखिएको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग करेक्सन देखिँदा सबभन्दा धेरै पर्सेन्टले खसेको भनेको ट्रेडिङ हो। स्पेसली जम्मा दुईवटा स्टक छ, बिबिसीको कारणले चाहिँ धेरै करेक्सन आएको हुनसक्छ, तर अदर सेक्टर चाहिँ ओभरअल सेक्टर पर्सपेक्टिभमा धेरै करेक्सन आएको छ। लगभग 0.83 पर्सेन्टेजले गिरावट आउँदाखेरि लगभग लगभग झापा इनर्जी चाहिँ हल्का पोजिटिभ देखिएको छ भने सातवटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ र करेक्सनमा सबैभन्दा बढी खसेको भनेको पिओ, त्यसपछि एनआरआइसी, मुक्तिनाथ कृषि, यिनीहरूमै बढी करेक्सन देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि राम्रै करेक्सन देखिएको छ। आज लगभग लगभग सातवटा कम्पनी चाहिँ करेक्सन फेजमा जाँदाखेरि रिलायन्स स्पिनिङ मिल, त्यस पछाडि सोना, अलिकति सिमेन्ट कम्पनी जसको जसको चाहिँ लकिङ खुल्न आँटेको छ तिनीहरूमा चाहिँ करेक्सन देखिएको छ र छवटा कम्पनी बढ्ने क्रममा इसिएलको धेरै पर्सेन्टेजले बढ्दा सागर, एसएआइएल, सर्वोत्तम यिनीहरूमा चाहिँ पोजिटिभ एस्पेक्ट देखिन्छ। त्यस पछाडि क्यापिटलाइजेसनको आधारमा ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि लगभग लगभग साइडवेज पोजिसनै भन्न सकिन्छ। आजको प्रिओपन पछाडि हेर्दाखेरि चाहिँ मार्केट बढेको देखिन्छ, तर हिजोकोसँग कम्पेरिजन गर्दा त्यत्रो धेरै ड्रास्टिकल्ली चेन्ज देखिँदैन। मार्केट साइडवेज पोजिसनमै छ। 13वटा कम्पनी बढेका छन् र बढ्ने क्रममा सिद्धार्थ ब्याङ्क सबैभन्दा बढी बढेको छ। रिपोर्ट पनि राम्रो आउँदैछ, अब भोलिदेखि पर्सिसम्म रिपोर्ट पब्लिस हुनसक्छ। चारवटा कम्पनी केबिएल, एनएमबी, पिसिबिएल र प्रभुमा चाहिँ करेक्सन देखिएको छ। त्यस पछाडि हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हेर्दाखेरि लगभग 0.2 पर्सेन्टेजको चाहिँ गिरावट आएको छ। डेभलपमेन्ट ब्याङ्कमा सातवटा कम्पनी बढेका छन् भने बढ्ने क्रममा सप्तकोशी, ग्रिन डेभलपमेन्ट ब्याङ्क भनेपछि अलिकति लो क्याप स्टकहरूमै मोमेन्टम अझै देखाइरहेको छ। नौवटा कम्पनीमा चाहिँ डिक्लाइनै देखिरहेको छ। त्यस पछाडि फाइनेन्स सेक्टरमा हेर्दाखेरि लगभग साइडवेज करेक्टिभ प्याटर्नै देखिन्छ भने हाइड्रो पावर सेक्टरमा त लगभग साइडवेज पोजिसनै बसेको छ मार्केट। लगभग 0.00 पर्सेन्टेजको मात्रै वृद्धि देखिन्छ, एक अङ्कको पनि फ्लक्चुएसन देखिँदैन। 45वटा कम्पनी बढेका छन् भने बढ्ने क्रममा जेन्जी स्टकहरूकै बाहुल्यता देखिन्छ भने घट्ने क्रममा हामीले हेऱ्यौँ भने चाहिँ लगभग लगभग जसको चाहिँ लकिङ खुल्न आँटेको छन् त्यो स्टकहरूमा चाहिँ अलिकति प्यानिक घटाइहरू चाहिँ देखिरहेको छ। त्यसबाट इन्सुरेन्स सेक्टरमा हामीले हेऱ्यौँ भने लगभग साइडवेज पोजिसनै देखिन्छ। करेक्टिभ प्याटर्नको भन्दा पनि लगभग यसलाई चाहिँ प्योर साइडवेज पोजिसन देखिन्छ। लाइफ इन्सुरेन्समा पनि नन लाइफमा हेर्दाखेरि अलिकति लास्ट आवरमा चाहिँ पिकअप लिन कोसिस गरेको छ। छवटा कम्पनी एडभान्स भएका छन् भने सातवटा कम्पनीमा चाहिँ डिक्लाइन देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने हिजोभन्दा 22.8 पर्सेन्टले भोल्युम बढ्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा 3 पर्सेन्टेजको भोल्युम मात्रै वृद्धि भएको छ। ब्याङ्किङमा अलिकति बढेको छ, 40.9 पर्सेन्टको बढेको छ भने म्यानुफ्याक्चरिङमा अलिकति म्यासिभ घट्ने क्रममा म्यासिभ भोल्युम बढेको छ, 105 पर्सेन्टले भोल्युम बढेको छ भने म्युचुअल फन्डमा 700-800 झन्डै झन्डै 800 पर्सेन्टको भोल्युम वृद्धि देखिन्छ। नन लाइफमा पनि 25 पर्सेन्टको भोल्युम बढ्दाखेरि माइक्रो फाइनेन्समा पनि 63 पर्सेन्टको भोल्युम, डेभलपमेन्ट ब्याङ्कमा 44 पर्सेन्टको भोल्युम बढेको छ भने भोल्युम घट्ने क्रममा फाइनेन्स सेक्टरको 35%, होटल सेक्टरको 19% र अदर सेक्टरको 3.7 पर्सेन्टमा करेक्सन आउँदाखेरि वेटेजको आधारमा हाइड्रो पावर सेक्टरको 35% छ भने ब्याङ्किङको राम्रै वेटेज बढाएको छ, 18% छ। 10 पर्सेन्टको हाराहारीमा आइरहेको थियो भने 18, अब बिस्तारै बिस्तारै बढ्दै गएर 20भन्दा 25भन्दा माथि बस्न सक्यो भने ब्याङ्किङ सेक्टर चाहिँ ब्युटिफुल हुनसक्छ। र ब्याङ्किङ सेक्टर अहिले रिसेन्ट डेजहरूमा हेर्दाखेरि चाहिँ फन्डामेन्टली स्ट्रङ सेक्टर भएको कारणले पनि अलिकति मोमेन्टम टेक्निकल पर्सपेक्टिभबाट पनि राम्रो देखिरहेछ। म्यानुफ्याक्चरिङमा 17.7 पर्सेन्टेजको वेटेज देखाउँदा आज अलिकति इसिएलमा 73,000 किता कारोबार देखिएको भएको कारणले पनि भोल्युममा चाहिँ राइज देखिएको हो, नभए चाहिँ नर्मल भोल्युममै हो। डेभलपमेन्ट ब्याङ्क पनि 9.5 पर्सेन्टको वेटेज छ भने माइक्रो फाइनेन्स अरू सबै 5 पर्सेन्टभन्दा कमको छ र त्यसमा पनि माइक्रो फाइनेन्सको चाहिँ अलिकति बढी छ भने इन्सुरेन्समा नन लाइफ सबभन्दा लो, 1 पर्सेन्टभन्दा पनि कमको वेटेज देखिन्छ नन लाइफमा। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि मार्केटले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो र रिट्रेसमेन्टको लागि आयो र बोलिन्जर ब्यान्डको सपोर्ट जोन, मिडल ब्यान्डको लेभल सपोर्ट जोन र ट्रेन्ड लाइनको रिट्रेसमेन्टको सपोर्ट जोन दुइटैमा ठोकेर चाहिँ मार्केट फर्किन कोसिस गरिरहेको छ। अब मार्केटले आजको इन्ट्राडे टप, हिजोको यो 3 दिनको इन्ट्राडे टपलाई चाहिँ लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ 2700भन्दा माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्छौँ यसमा र हायर हाईको सिरिज बनायो भने अझ कन्फर्मेसन भ्यालिड हुनसक्छ 2750को लेभललाई। तर अब हेर्दै जाउँ, यो हप्ताले चाहिँ मार्केट डिसाइड गर्छ अप ट्रेन्ड जाने हो कि डाउन ट्रेन्ड कन्टिन्युसन हुने हो। र ब्याङ्किङ सेक्टरमा पोजिटिभ देखिएको कारणले पनि अलिकति हामी प्लस पोइन्टमा चाहिँ हुन सक्छौँ। ब्याङ्किङ सेक्टरमा मोमेन्टम देखिँदा लगभग लगभग ब्याङ्किङ सेक्टर 1500कै रेन्जमा बस्दाखेरि 1573को रेन्ज 70को रेन्जसम्म चाहिँ मजाले जान सक्ने चान्स देखिन्छ। त्यसलाई पनि ब्रेकआउट गर्न सक्ने चान्स चाहिँ देखिरहेको छ। त्यसको लागि चाहिँ ओभरअल मार्केटमा मोमेन्टम र हाइड्रो पावर सेक्टरमा पनि पर्फर्मेन्स देखिनुपर्ने हुन्छ। हाइड्रो पावर सेक्टरले आज अलिकति इन्भर्टेड ह्यामर क्यान्डलस्टिक प्याटर्न बनाएको छ। सपोर्ट जोनमा यो बनाएको भएको कारणले रिभर्सलको सङ्केत चाहिँ हो कि भन्ने कन्डिसन चाहिँ देखिएको छ, तर भ्यालिड भइसकेको छैन। अब आजको इन्ट्राडे टपलाई ब्रेक गरेर माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा, हाम्रो हाइड्रो पावर सेक्टरमा। र हाइड्रो पावर सेक्टरमा चाहिँ अलिक बढीवटा धेरैवटा स्टक भएको कारणले ओभरअल इन्डस्ट्री चाहिँ जब बुलिस हुन्छ त्यतिखेर मात्रै इन्डेक्समै मोमेन्टम चाहिँ देखिन सक्छ। नयाँ स्टकहरू पनि थपिरहेको छ। इन्डेक्सको पोजिसन चाहिँ माथि भए पनि स्टक एनालाइज गर्न चाहिँ जरुरी हुन्छ। आरएसआई फ्याक्टरहरू ट्रेडिङ जोनभन्दा हल्का तल छन्, ट्रेडिङ जोनमा आउन कोसिस गरिरहेको छन्। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डकै लेभलमा सपोर्ट लिएको छ। लगभग लगभग यसले 5680 5700को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन गर्यो भने चाहिँ हामी यसमा मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्छौँ। नभए चाहिँ अहिले वेट एन्ड वाचकै कन्डिसनमा बस्न पनि हामी सजेस्ट गर्न सक्छौँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा। फाइनेन्स सेक्टर त लगभग लामो समयदेखि झन्डै झन्डै जुन 2000 जनवरी जुनदेखि नै साइडवेज पोजिसन देखिएको छ। लगभग जुनदेखि यो क्यान्डलस्टिक प्याटर्नबाट पुरानो बटमको लेभललाई ब्रेकआउट गर्यो र माथिल्लो लेभलमा चाहिँ साइडवेज खेलिरहेको छ। त्यही भएर इन्डिजन क्यान्डलस्टिक प्याटर्न जस्तो देखिरहेको छ ओभरअल मन्थली पर्सपेक्टिभमा पनि हेर्दाखेरि। त्यही भएर हामी इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन फाइनेन्स सेक्टरमा। जबसम्म 2500लाई ब्रेक गर्दैन तबसम्म हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ र ब्रेकडाउन गऱ्यो भने बरु तलतिर आयो भने इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ। अझ यसलाई ब्रेकडाउन गऱ्यो भने लगभग लगभग 2200को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। माइक्रो फाइनेन्सको सेक्टरमा लगभग एक लेभलको स्विङ गयो र त्यही लेभलको रिट्रेसमेन्ट पनि आयो। लगभग 70%को रिट्रेसमेन्ट आएर रिभर्सलको सङ्केत देखेको थियो आज। लगभग हिजो र आजको क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि भोल्युमको पार्टिसिपेसन अलिकति बढेको छ, तर बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा रिजेक्सन खाएको छ। त्यही भएर अब हामीले हेर्दाखेरि चाहिँ लगभग 4500 लगभग लगभग 80-70को लेभलबाट तलतिर गयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ माइक्रो फाइनेन्समा। अझै साइडवेज करेक्टिभ प्याटर्न चाहिँ कन्टिन्युसनै हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। लगभग लगभग बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि 4600भन्दा माथितिर मोमेन्टम गऱ्यो भने एक लेभलको इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ। र ओभरअलमा हामीले हेर्दाखेरि चाहिँ 4700 लगभग 4750-20को लेभलभन्दा माथितिर राम्रो किसिमको क्यान्डलस्टिक प्याटर्न बनायो भने चाहिँ ब्रेकआउट पनि लिन्छ, इन्ट्री अपर्च्युनिटी पनि गर्न सकिन्छ। लाइफ इन्सुरेन्समा लगभग त्यही सिनेरियो देखिएको छ। हाम्रो माइक्रो फाइनेन्सको जस्तै मोमेन्टम माथि गयो, त्यस पछाडि कन्टिन्यू करेक्सन आएर साइडवेज पोजिसन लिइरहेको छ। धेरै दिन अब लगभग 2 दिन जति यही क्यान्डलस्टिक प्याटर्न बनाएर साइडवेज ल्यायो भने चाहिँ रिभर्सलको सङ्केत आइसक्यो, त्यस पछाडि मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सकिन्छ। यसको फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ हाम्रो 12,900को रेन्जसम्म जान सक्छ। त्यस पछाडि माथि गयो भने 13,600सम्म पनि जान सक्ने चान्स चाहिँ देखिन्छ। नलाइफमा पनि लगभग ती सिनेरियो देखिएको छ। क्यान्डलस्टिक प्याटर्नहरू इन्डिजन क्यान्डलस्टिक प्याटर्नै बनिरहेको छन्। यसमा पनि हामीले हेर्दाखेरि चाहिँ लगभग 11,000लाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स हुन चाहिँ सक्दैनौँ। तलतिर आयो भने पनि त्यस्तो डिप करेक्सन छैन। लगभग लगभग 10,300को लेभल भनेको नै अल्टिमेट बटमको लेभल हुन सक्ने चान्स चाहिँ देखाउँछ नन लाइफमा। त्यसबाट इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले भने जस्तै ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो, रिट्रेसमेन्टमा आयो, रिट्रेसमेन्टको लेभलमा बोलिन्जर ब्यान्डको लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ। यही लेभलबाट रिभर्सलको सङ्केतहरू देखियो र आजको इन्ट्राडे टपलाई ब्रेक गरेर माथितिर मोमेन्टम जान थाल्यो भने चाहिँ हामी यसमा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टर त लगभग अल टाइम हाईको रेन्जमा छ। यसमा त ट्रेडिङ अपर्च्युनिटी आएको छ भने हजुरले इन्ट्री गर्न सक्नुहुन्छ, नभए चाहिँ अहिले वेट एन्ड वाचकै कन्डिसन बस्नु होला। यदि अगाडिदेखि छ भने होल्डिङमा गर्नु होला। न्यू इन्ट्रीलाई चाहिँ अहिले तत्काल त्यो खालको सिनेरियो देखेको छैन। यही लेभलमा साइडवेज खेल्दो भने चाहिँ एक लेभलको सर्ट टर्मको लागि स्टप लस राखेर entry opportunity profit target पनि स्टप लस पनि दुइटै राखेर एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ अलिकति टेक्निकल्ली स्मार्ट हुन चाहिँ जरुरी हुन्छ। अल टाइम हाईको रेन्जमा भइरहेको बेला इसिएलमा भोलिदेखि सप्लाई आउँदाखेरि चाहिँ यसले अझ तलतिर पुस गर्ने हो कि भन्ने सम्भावना चाहिँ देखिरहेछ। त्यसपछाडि होटल सेक्टरमा पनि लगभग म्यानुफ्याक्चरिङ जस्तै अल टाइम हाईको रेन्जमा बसिरहेछ। यो चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलभन्दा तलतिर आउन मानिरहेको छैन। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यस पछाडि हामीले वेट गर्ने भनेको चाहिँ 7,000को रेन्ज हो। न्यू इन्ट्रीको लागि कम्प्लिटली नो। पुरानो तल्लो लेभलमा किन्नु भएको छ भने अहिले वेट एन्ड वाचकै कन्डिसनमा बस्नु होला। माथिल्लो लेभलमा यदि बाई गरेर अलिकति लसमा हुनुहुन्छ भने चाहिँ एभरेज आउट गर्ने पनि बेला भएको छैन। एभरेज आउट गर्नै पऱ्यो भने पनि 7,000को रेन्ज चाहिँ अलिकति बेस्ट एभरेज आउटको अप्सन हुनसक्छ।
होटल सेक्टरमा। त्यसबाट अदर सेक्टरमा हामीले हेर्दाखेरि अदर सेक्टरमा स्ट्रक्चर खासै चेन्ज भएको छैन। यो लामो समयदेखि साइडवेज खेल्यो, ब्रेकडाउन गर्यो र तल्लो लेभलमा सपोर्ट लिँदै साइडवेज खेलिरहेको छ। त्यही भएर करेक्सन आयो भने हामीले हेर्ने भनेको 1870को लेभल हो भने लगभग 2500 2000को लेभललाई ब्रेक गरेर 2050को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ 2200को रेन्जसम्म जान सक्ने चान्स चाहिँ बढेर जान्छ। हुन्छ, आजको news update, market analyse, sector analyse सँगसँगै मार्केटको डाइनामिक्सबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.